प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई नमस्ते, नमस्कार। आज 4 गते वैशाख 2082 साल, अङ्ग्रेजी 16-17 तारिक अप्रिल महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् भनेर जस्टिफिकेसन अफ फेथ एवं मिडिया मिनिस्ट्री तर्फबाट हार्दिक स्वागत साथै जयमसीह नमस्कार। प्रभुलाई धन्यवाद होस्। प्रभुले आज हामीलाई नयाँ दिन, नयाँ समय, नयाँ जीवनको सुरुवात पनि देख्ने मौका दिनुभएको छ र अनि वचन पनि हामीलाई सुन्ने मौका र सुनाउने मौका पनि प्रभुले हामीलाई दिनुभएको छ। र हामी हेर्दै थियौँ येशू को हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्दै थियौँ। येशूले हामीलाई अनन्त जीवन दिन यो संसारमा आउनुभयो अनि येशूले अचम्मको कार्यहरू पनि गर्नुभयो भन्ने कुरा हामी हेर्दै थियौँ। येशूले भूतहरू निकाल्नुभयो, बिरामीहरू, लङ्गडो, अन्धो, विभिन्न रोग लागेका, कोर रोग लागेका, विभिन्न रोग लागेका मानिसहरूलाई प्रभुले के गर्नुभयो? जाति बनाउनु भयो। अनि उहाँले मरेकोलाई पनि जीवित पार्नुभयो। है, मरेको लाजरस 4 दिन भइसकेको थियो अनि उसलाई बाँधेर गाडिएको थियो। अनि त्यही अवस्थामा प्रभुले भन्नुहुन्छ बाहिर आऊ भनेर भन्नुहुन्छ। अनि त्यो मानिस बाहिर आयो अनि त्यो जीवित भयो। येशू उहाँको जीवनमा हाम्रो दुःखमा उहाँ के हुनुभयो? सहभागी हुनुभयो, होइन? मत्ती 4:15 हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ। अब येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो। दुष्ट मानिसहरूले येशूलाई पक्रे अनि एक अपराधीलाई जस्तो गरी उहाँलाई काठको क्रुसमा काँटी ठोकेर मारे। उहाँले आफैलाई बचाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नुभएन, किनकि उहाँको क्रुसको मृत्युद्वारा नै परमेश्वरले संसारलाई बचाउन लाग्नुभएको थियो। येशू हाम्रो निम्ति मर्नुभयो। त्यही भएर अब आउने दिनहरूमा गुड फ्राइडे हामी मनाउन गइरहेका छौँ, है। येशू हाम्रो लागि मर्नुभयो। मर्कुस 15 अध्यायको 16 देखि 31, 39 सम्म पढ्छौँ। येशूले धेरै दुःख र कष्ट भोग्नुभयो हाम्रा पाप र अपराधको लागि। अनि वचनमा यस्तो लेखेको छ पहिला पत्र 2:24 अनि यशैया 53:5 र 6 हामी पढ्न सक्छौँ। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। है, हामी पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र हाम्रो लागि उहाँ चाहिँ के हुनुभयो? मर्नुभयो। दुःख र कष्ट उहाँले उठाउनुभयो, है। अनि दोस्रोमा येशू हाम्रो निम्ति मृतकबाट फेरि उहाँ के हुनुभयो? जीवित हुनुभयो। 3 दिनसम्म बिहानमा रहनुभयो, चिहानमा रहनुभएपछि परमेश्वरले आफ्नो पुत्रलाई मरेकोबाट फेरि जीवित पार्नुभयो। मत्ती 28 हामी पाउँछौँ। यो सबै हाम्रो निम्ति थियो। उहाँले हाम्रै निम्ति दुःख र कष्ट भोग्नुभयो। एफिसी 2:4 र 6 जब हामी पढ्छौँ, रोमी 6:4 जब पढ्छौँ, यसरी लेखिएको छ, तर परमेश्वर जो कुरामा कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग उहाँले हामीलाई बसाल्नुभयो। र यसर्थ हामी हाम्रो प्रयासद्वारा, हाम्रो कामद्वारा हो भने त हामीले हाम्रो कामहरूद्वारा हो भने त हामीले के गर्ने थियौँ? घमण्ड गर्ने थियौँ। तर त्यसो भएन। येशूले आफ्नो अनुग्रहद्वारा हामीलाई के गर्नुभयो? उद्धारको बाटो, मुक्तिको बाटो, मोक्षको बाटो प्रभुले हामीलाई के गर्नुभयो? देखाइदिनु भयो। कसरी देखाउनु भयो भन्दाखेरि उहाँ क्रुसमा चढेर मर्नुभयो। मरेर पनि उहाँ के गर्नुभयो? गाडिनुभयो। गाडिएको तेस्रो दिनमा उहाँ बौरिनुभयो। म मरेको थिएँ तर आज म जीवित भएको छु भनेर उहाँले वचनमा भन्नुहुन्छ। येशूले हाम्रा निम्ति स्वर्गका ढोका खोलिदिनु भयो। अन्तमा पृथ्वीमा उहाँको काम पुरा भएपछि येशू उहाँका पिता परमेश्वरको साथमा रहनका निम्ति स्वर्ग फर्कनुभयो, तर त्यो पनि हाम्रै निम्ति थियो, किनकि उहाँले हाम्रो निम्ति परमेश्वरको उपस्थितिमा पस्ने बाटो खोलिदिनु भयो। उहाँ जहाँ हामी र अहिले सधैँभरि जिउन सक्नेछौँ। त्यही भएर वचनले यसरी भन्छ, हिब्रूको किताबको 10:11 र 19-22 पढ्यो भने, यसकारण भाइयो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जान सकौँ। र यो कुराहरू हो आज हामीले येशू को हुनुहुन्छ भन्ने कुराहरू हामीले सुरुबाट हामी हेर्दै आएका थियौँ। येशू परमेश्वरका पुत्र हुनुहुन्छ अनि येशू एउटा विशेष उद्देश्यका निम्ति संसारमा आउनुभयो अनि येशू हामीलाई अनन्त जीवन दिन आउनुभयो, हामीलाई परमेश्वरको परिवारमा नयाँ जन्म दिन आउनुभयो। पिता परमेश्वरसित हाम्रो सम्बन्ध गाँस्नलाई उहाँ आउनुभयो, सम्बन्ध स्थापित गर्न उहाँ आउनुभयो। येशू परमेश्वरलाई परमेश्वर जस कस्तो हुनुहुन्छ त्यो देखाउनलाई उहाँ आउनुभयो। उहाँले हामीलाई परमेश्वरको प्रेम देखाउनु भयो, उहाँले हामीलाई परमेश्वरको शक्ति देखाउनु भयो, उहाँले बिरामी, लङ्गडो र अन्धोलाई निको पार्नुभयो, उहाँले भूतहरूलाई निकाल्नुभयो, उहाँले मरेकोलाई जीवित पार्नुभयो। येशू उहाँको जीवनमा हाम्रो दुःखमा उहाँ के हुनुभयो, सहभागी हुनुभयो। येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो। येशू हाम्रो निम्ति मृतकबाट फेरि जीवित हुनुभयो। येशूले हाम्रा निम्ति स्वर्गको ढोका खोलिदिनु भयो। आमेन। यो वचनबाट यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। आज हामीले बुझ्न सक्यौँ कि येशू को हुनुहुन्छ। येशू कुनै साधारण मानिस हुनुहुन्न, उहाँ चाहिँ आदि परमेश्वर हुनुहुन्थ्यो, आदि मानिस हुनुहुन्थ्यो। र त्यसो हुँदाखेरि अनि उहाँले हामीलाई यी सबै कार्यहरू गर्नुभएको कारण चाहिँ के हो, हामीलाई अनन्त जीवन दिनको लागि, मुक्ति दिनको लागि, हाम्रो आत्माले शान्ति पाओस् भनेर उहाँले हामीलाई यो कुराहरू देखाइदिनु भयो। र यसर्थ परमेश्वरले हामीलाई आशिष गर्नुभएको प्रार्थना गरौँ। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई तपाईँको पुत्र येशू ख्रीष्टको निम्ति धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाइदिनु भयो ताकि हरेक मानिसले उद्धारकर्ता भनेर चिन्न सकुन्, जान्न सकुन्। उहाँ तपाईँ संसारमा आउनुभयो हामीलाई बचाउन भनेर हामी मानिसहरूले के गर्न सकौँ, तपाईँलाई स्वीकार गर्न सकौँ, अँगाल्न सकौँ र तपाईँको पछि हामी लाग्न सकौँ। र परमेश्वर पिता, यहाँहरू सबैलाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको। आमेन।